रात थियो 1 जुन 2001 को। नेपालका राजा वीरेन्द्र शाह र उनको परिवार नारायणहिटी महलमा पार्टी गरिरहेको थियो। तर त्यहाँ उपस्थित कसैलाई पनि थाहा थिएन कि यो पार्टी होइन, उनीहरूको मृत्युको षड्यन्त्र हो भनेर। किनकि पार्टी सुरु भएको लगभग 1 घन्टापछि त्यस पार्टीका आयोजक स्वयं युवराज दीपेन्द्र शाह आफ्नो एउटा हातमा राइफल र अर्को हातमा मसिन गन बोकेर महलमा पस्दछन्। अनि त्यसपछि नेपालको पुरै राजपरिवारको साथ उनले आफ्नो पनि निर्मम तरिकाले अन्त्य गरे। के उनले यो पार्टीको आयोजन आफ्ना परिवारलाई मार्नको लागि मात्र गरेका थिए? वेल, यसको उत्तर त 20 वर्षदेखि सबैले खोजिरहेका छन्, तर यो आजसम्म कसैलाई पनि थाहा छैन। तर केही थ्योरीहरू यस्ता छन् जसले दिपेन्द्रले यस्तो किन गरे भनेर एक्सप्लेन गर्न खोज्दछन्। पहिलो थ्योरीको अनुसार दिपेन्द्रले जुन केटीसँग प्रेम गर्दथे त्यो केटीलाई राजपरिवारले स्वीकार गरेको थिएन। दोस्रो थ्योरी यो थियो कि उनी आफ्ना बुबा वीरेन्द्रलाई मारेर आफै राजा बन्न चाहन्थे। र तेस्रो थ्योरी यो हो कि यो सबै 200 वर्ष पुरानो श्रापको कारणले भएको हो। एक त्यस्तो श्राप जुन शाह परिवारका प्रथम राजा पृथ्वीनारायण शाहलाई लागेको थियो। तर वास्तवमा के थियो त त्यो श्राप? कसले दिएको थियो श्राप राजालाई? र यहाँ हामीले थ्योरीको कुरा गरिरहेका छौँ भने हामीले त्यो मानिसलाई बिर्सनु हुँदैन जसलाई यो घटनामा सबैभन्दा धेरै फाइदा हुनेवाला थियो, ज्ञानेन्द्र शाह, जसलाई यो पुरै हत्याकाण्डमा केही पनि भएन र पछि गएर उहाँ नै नेपालका राजा बन्नुभयो। त के असली हत्यारा स्वयं ज्ञानेन्द्र शाह नै हुनुहुन्थ्यो? वेल, हेलो फ्रेन्ड्स, म लक्ष्मण र आजको सिरिजमा हामीले यही थ्योरी र प्रश्नहरूलाई डिपली एक्सप्लेन गरेर जान्नेछौँ कि दरबार हत्याकाण्ड कसरी भएको थियो। र यो सबै कुरालाई एउटै भिडियोमा प्रस्ताउन खोज्दा त्यो भिडियो धेरै लामो बन्न जान्छ।
त्यसकारण हामीले यसको बारेमा छुट्टै सिरिज नै बनाउँदैछौँ जसको टपिक हुनेछ कि फुल डिटेल्स एबाउट दरबार हत्याकाण्ड। र यस सिरिजका सबै भिडियोहरू नछुटाइकन हेर्नको लागि तपाईँले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्न नबिर्सनुहोला। आजका लागि यति नै, यही सिरिजको अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार।